र हाम्रो पत्रकार मित्रहरूलाई पनि धेरै धन्यवाद। र हामी केही कुराहरू स्पष्टीकरण गर्न गइरहेका छौँ र हामीलाई थाहा छ, विगत दिनदेखि हाम्रो यो देश नेपालमा परमेश्वरले ठुल्ठुला कामहरू गर्न लागिरहनु भएको छ। र यो पनि हामीले भन्नुपर्दछ, सम्पूर्ण हाम्रो आदरणीय पास्टर्स, अगुवा, सम्पूर्ण मण्डलीहरू, चाहे त्यो सम्प्रदाय मण्डली होस्, चाहे त्यो असम्प्रदाय होस्, चाहे त्यो स्वतन्त्र मण्डली किन नहोस्, तर हामी नेपाली इसाई मण्डली, नेपाली इसाई समुदाय भन्ने कुरोलाई चाहिँ मैले कहिले पनि भुल्दिनँ र म यो प्रकारले नै मैले अहिले परमेश्वरको कामहरू नेपालमा गरिरहेको छु। र यसै क्रममा हामीलाई थाहा छ कि हाम्रो आदरणीय पास्टर बुवाहरू, हामी सबैको एउटा दायित्व रहेको छ। म यो कुरो पनि यहाँलाई स्मरण गराउन चाहन्छु। कहिले कहिले यस्ता कुराहरू हामीले सुन्दै गर्दाखेरि यो मेरो एउटा भाइ हो, यो मेरो एउटा साथी हो, यो एउटा प्रभुको दास हो र उहाँहरूले गर्नुभएको कामहरू, उहाँहरूले ल्याउनु भएको कार्यक्रमहरू हाम्रो मण्डलीको लागि एउटा आत्मिकी तौरमा मण्डली एउटा वृद्धिको लागि, मण्डलीले अर्को लेभलमा, अर्को तहमा जानुको लागि यसले हामीलाई ठुलो टेवा पुग्छ भन्ने कुरालाई पनि यहाँले स्मरण गर्न चाहिँ नितान्त आवश्यकता छ। यद्यपि त्यो कुरालाई हामीले खण्डन गरेर त्यसलाई हामी विरोध गर्नुभन्दा भने जति हामी विरोध गर्दछौँ नि पास्टर बुवाहरू, आदरणीय प्रभुका दासहरू, त्यो कुरालाई चाहिँ साँच्चै नै त्यसले चाहिँ एउटा परमेश्वरको राज्यमा त्यो चाहिँ आशिषमय हुँदैन। तर अन्धकारको राज्यमा त्यसले के गर्छ भन्दाखेरि त्यसले चाहिँ टेवा थप्ने काम गर्छ। अन्धकारको राज्यमा त्यसले चाहिँ एउटा खुसी हुने काम गर्दछ। किनभने हामी ज्योतिका सन्तान भएर अन्धकारको कुरामा हामी प्रसन्न गर्दछौँ, अन्धकारको कुरा हामी प्रशंसा गर्छौँ, अन्धकारको कुरालाई त्यसलाई हामी सपोर्ट गर्छौँ, त्यसलाई हामी सहायता गर्छौँ भने सायद मेरो विचारमा त्यो चाहिँ एउटा अति नै एउटा के भन्छ एउटा आशिष होइन, त्यो चाहिँ एउटा श्राप हुनसक्छ। एउटा आफ्नो देखेको भाइलाई बाइबल लेखेको छ, यदि तिमीले आफ्नो देखेको भाइलाई तिमीले माया गर्दैनौ, तिम्रो अगाडि भएको भाइलाई तिमीले सहायता गर्दैनौ, अगाडि भएको भाइलाई तिमीले कुनै कुरामा तिमीले चाहिँ साथ दिँदैनौ भने नदेखेको परमेश्वरलाई तिमीले कसरी आराधना गर्दछौ, कसरी विश्वास गर्न सक्छौ, कसरी पुज्दछौ? होइन, बाइबल लेखेको छ। त्यो भएको हुँदाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएका पास्टर्स, मण्डली, विश्वासीजनहरू, तपाईँले यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। यद्यपि सामुएल खाती अलिकति खरो छ बोल्नुमा, अलिकति कतिपय कामहरू गर्नमा अलिकति कडा छ। यो भनौँ यस्ता कुराले तपाईँहरूलाई अझ अलिकति असहज फिलिङ गर्न सक्नुहुन्छ, तर यसमा यहाँहरूसँग म क्षमा चाहन्छु यदि यसले तपाईँहरूलाई गाह्रो बनाएको छ भने है। तर के हो भन्दाखेरि हामी परमेश्वरको सेवकाई गर्दाखेरि हामी अति नै एउटा अग्र र एउटा उग्र हुन चाहिँ नितान्त आवश्यक छ। त्यो भयो भने मात्रै प्रभुको महान काम हुन्छ। यीशु ख्रीष्टले पनि त्यो काम गर्नुभयो र त आज संसारलाई उहाँले उलटपुलट बनाउनु भयो। संसार आज उलटपुलट भयो। त्यति मात्रै होइन, उहाँले आफ्नो 12 जना चेलालाई त्यही आत्मा हालिदिनु भयो, होइन? आज हामीले परमेश्वरको काम चाहिँ यो देशमा गर्दाखेरि एकदमै सक्रिय र एकदमै अग्रपन्थीमा र एउटा उग्र भएर हामीले परमेश्वरको काम गर्छ। उग्र भन्नाले फेरि तपाईँले अन्यथा नसोच्नु होला, फेरि उग्र भनेको त्यो होइन, त्यो जस्तै अहिलेको पार्टीको कुरा मैले गर्न चाहिरहेको होइन। परमेश्वरमा आत्मामा बलियो भएर, आत्मामा जागरुक भएर परमेश्वरको महिमा गर्न नितान्त आवश्यक छ। त्यो भएकोले गर्दाखेरि हामीलाई थाहा छ अहिले हामीले गरिरहेको कामहरू जसरी परमेश्वरको महिमा यो देशमा भएको छ, कुनै पनि व्यक्तिले, कुनै पनि प्रभुको दासले यदि यो देशमा नेपाली भाषी, नेपाली मुलुकका मानिसले यो देशमा परमेश्वरको काम गर्ने हो भने अब समय आएको छ है, अब समय आएको छ। हामीले यो कुरो बुझ्नुपर्छ। त्यो भएकोले गर्दाखेरि हामीले एक भाइले अर्को भाइको हामी विरोध गर्नु हुँदैन। तपाईँ हजुर पास्टर्स हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, तपाईँले होइन परमेश्वरको वचन दैनिक जीवनमा पढिरहनु भएको छ नि। बाइबलले के भन्छ? तिमीले भाइको विरुद्ध नगर। यदि कुनै भाइको विरुद्धमा कुनै काम छ भने या कुनै त्यस्तो कुरा छ भने तिमीले त्यो भाइलाई गएर भेट, त्यसलाई तिमीले बताइदेऊ, त्यसलाई तिमीले सम्झाउ भनेको छ नि, होइन? आज हामी सम्झाउँदैनौँ, तर हाम्रो पछाडि हामीले चाहिँ के गरेका छौँ? विरोध गरेर हिँडेका छौँ। अनि त्यो गर्दा चाहिँ के हुन्छ? परमेश्वर त कहिल्यै पनि खुसी हुनुहुन्न। तपाईँहरूले भन्नुहुन्छ म जान्ने, म अभिषेक भएको दास। तपाईँ अभिषेक भएको दासले कहिले पनि एउटा अभिषेक भएको दासलाई तपाईँले विरोध गर्नुहुन्न नि। बाइबलले के लेखेको छ? यदि जोनाथन साउलले, भनौँ न, साउल चाहिँ के थियो भन्दाखेरि जोनाथनको बुवा थियो। अनि डेभिडको विरुद्धमा के भन्छ, साउल चाहिँ कुदेको थियो।
उसलाई मार्नको लागि। तर साउल के भन्दा, डेभिडले के भन्यो, दाउदले के भन्यो भने, म यो अभिषेक जन हो, साउल राजा अभिषेक जन हो, म उसलाई कहिले पनि मार्न चाहन्न, कहिले पनि उसको विरोधमा म केही पनि कुरा गर्दिनँ। आज बाइबलमा स्पष्ट छ नि। तर आज यो एउटा विडम्बना, आज दुःखलाग्दो कुरो के छ भनेदेखि आज हाम्रो देशमा, हाम्रो नेपाली पास्टर्सहरूमा आज के छ, एउटा एकले अर्कोको विरोध गर्ने, एकले अर्कोलाई नरुचाउने, एकले अर्कोलाई घृणा गर्ने। कसरी हामी परमेश्वरको राज्यमा उभिएर हामी कसरी त्यही मन र त्यही भाव लिएर हामी आराधना गर्छौँ? बाइबलले लेखेको छ, देखेको भाइलाई प्रेम गर्न सक्दैन, नदेखेको परमेश्वर कसरी प्रेम? त्यो त हाम्रो एउटा ढोगीहरू मात्रै हो, हामी एउटा के पाखण्डीहरू मात्रै हुन्छौँ। है, मेरो शब्द कडा छ, तपाईँ कडा भयो भने केही छैन तपाईँ, तर मैले एकदम सही कुरा भन्दैछु, मलाई जाँच लाग्छ कडा हुन्छ, तर यो कडा हुनुपर्छ अबको दिनहरूमा। अब यस्ता किसिमको विरुद्ध भास गर्ने, एउटा भाइले अर्को विरोध गर्ने हो भने यो गर्नको लागि हामी अब यसलाई रोक्छौँ, हामी यो गर्न दिँदैनौँ। तपाईँले याद गर्नुहोला।
Yes.
है, हामीले यो कुरा बुझ्नुपर्छ। आज अहिलेका आउने पुस्ताहरू अहिले के भन्छ ब्याकस्लाइड भइरहेका छन्। तपाईँले हेर्नुहोस् त, युट्युबमा हेर्नुहोस् त, आज पास्टरहरू हिन्दू भएका छन्, आज हिन्दूमा ग्रहण गराइरहेका छन्। किन आज उग्र भएका छन्? आज तपाईँ र मेरो यस्तै व्यवहारले गर्दाखेरि हो। आज पास्टर चेत खरेल एउटा नेपालको उहाँ विहीन हुनुहुन्छ, तपाईँले याद गर्नुहोस्। यो भनिराख्दाखेरि तपाईँलाई कतिलाई यो सुन्दाखेरि चाहिँ गाह्रो होला कि चेतले चाहिँ सामुएल खातीलाई चाहिँ सहायता गर्यो या चेतलाई चाहिँ सामुएल खाती लिएर हिँडेर अहिले चाहिँ उसको पक्ष लिएर भनिरहेको तपाईँले यो भन्नुहुन्छ, स्वाभाविक हो, मलाई यो भनिसक्नु भएको छ। होइन, आज चेत खरेलमा परमेश्वरको वरदान र अभिषेक छ, याद गर्नुहोस्। चेत खरेलमा परमेश्वरको वरदान अभिषेक छ। यो वरदान अभिषेकलाई हामीले जोगान गर्नुपर्छ। हामी सिङ्गो नेपाली इसाई समुदायको उहाँ एउटा गहना र हाम्रो लागि एउटा परमेश्वरको दास हुनुहुन्छ।
Amen.
हामीले यो कुरालाई कदर गर्नुपर्छ। यदि हामीले उहाँलाई हामी संरक्षण गर्दैनौँ, उहाँलाई हामीले स्वीकार गर्दैनौँ, उहाँलाई हामी कदर गर्दैनौँ भने कसरी यो देशमा भूत आत्मा लागेका दुष्टका ती गढहरूलाई हामी तोड्न सक्छौँ? आज भारतमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, आज कस्ता कस्ता व्यक्तिहरू त्यहाँ ती व्यक्तिहरूको बारेमा आज स्वीकार्य छ।
Amen.
बेनी हिनलाई हेर्नुहोस्, रिनार्ड बङ्कीलाई हेर्नुहोस्, टिबी जोसुवालाई हेर्नुहोस्। आज नेपालमा चाहिँ किन त्यस्ता व्यक्तिहरू जन्मेका छैनन्? त्यस्ता अभिषेक पाएका व्यक्ति किन आएका छैनन् भने यस्तै तपाईँ र मेरो यस्तै बानी व्यवहारले गर्दा। ए त चेत खरेल त्यहाँ गएको, हामी पन्दलीबाट मान्छे पठाउँदैन। होइन प्रिय, तपाईँले ठुलो परमेश्वरको आशिषलाई रोक्दै हुनुहुन्छ। सामुएल खाती त्यहाँ छ? हुँदैन। तपाईँले सामुएल खातीको लागि तपाईँले मान्छे पठाउने होइन, परमेश्वरको महिमाको लागि तपाईँको मण्डलीमा विश्वासीले केही न केही कुरा सिक्नुहुन्छ, केही आशिष पाउनुहुन्छ। हाम्रो उद्देश्य कि सिङ्गो नेपालको मण्डलीलाई आशिष पुर्याउने हो, Samuel खातीले आशिष पाउने होइन।
Amen. Hallelujah.
सिङ्गो हाम्रो यो कर्तव्य। सामुएल खातीले यो कुरालाई चाहिँ एउटा वहन गरेको छ। त्यही भएको हुँदाखेरि म के भन्न चाहन्छु भने आज हाम्रो बिचमा पहिलो, दोस्रो, तेस्रो पुस्ताको बिचमा आज संवाद बन्द रहेको छ यस्तै किसिमको कारण। अब भने यो यही नै भइरह्यो भने, यो रोग चाहिँ यस्तै भयो भने एक दिन यो विस्फोटन हुन्छ। नेपालको क्रिस्चियनिटी, इसाईत्व जोखिममा पर्छ। प्रिय, यो लेखेर राख्नुहोस्, तपाईँहरूले सबैले लेखेर राख्नु होला। आज तपाईँले नेपालको इसाईत्वलाई जोखिममा पार्नुहुन्छ कि नेपालको इसाईत्वलाई आज जल्दो बल्दो बनाएर आज नेपालको ठुलो आश्चर्य परमेश्वरको महान काम भएको तपाईँ चाहनुहुन्छ?
Amen. Hallelujah.
यो कुरालाई हामीले स्पष्ट हुनुपर्छ।
Amen.
हामी स्पष्ट यही कुराको लागि पास्टर सामुएल खाती लागेको छ।
Amen.
त्यही भएर अहिले हामीले अभियानमा हामी लागेका छौँ। यही कुरालाई पास्टर चेत खरेल लाग्नुभएको छ, यही कुरालाई हाम्रो पास्टर गौरव राई लाग्नुभएको छ, यही कुरालाई आज नेपाली भाषी वक्ताहरूलाई हामीले लिएर यहाँ आज ठुलो परमेश्वरको ठुलो महिमा हामीले मेगा ग्लोरी कन्फरेन्स गर्दैछौँ।
Amen.
यो सबैको लागि, कुनै व्यक्तिको एउटा व्यक्तिको विशेषताले गर्दाखेरि हामीले यो कार्यक्रममा हामीले चाहिँ यसलाई रोक्ने यो गर्ने होइन। तर आज हामी यो मिडियाबाट हामी स्पष्ट बनाउन चाहन्छौँ। म स्पष्ट हुन चाहन्छु यहाँहरूलाई, आज हामी हातमा हात मिलाउँ, मनमा मन मिलाउँ, कानमा कान मिलाउँ र हामी हैस्य गरेर यो देशमा परमेश्वरको राज्य, सुसमाचार, चङ्गै छुटकाराको लागि आज हामी लाग्यौँ भने नि अबको 10 वर्षमा यो देशले निकास पाउँछ। आज क्रिस्चियन समुदायमा आज ठुलो जागृति आउनु आज आवश्यकता छ। आज हामी तपाईँ हामीमा जागृत छन्, तपाईँ हामीमा आज हामी आत्मामा आज सेलाएका छौँ प्रिय। त्यही कारणले गर्दाखेरि आज हामीले एकले अर्कोलाई विरोध गर्छौँ। यदि यो कुरो वचन सम्मत छैन भने मलाई भन्नु होला, त्यही हो नि।
त्यही भएर हामी सबैले यो जिम्मेवारी लियौँ। आज सबै नै हामी परमेश्वरको महिमाको लागि हामीले यसलाई एउटा जिम्मेवारी लिएर हामी अघि बढौँ। परमेश्वरले यो देशमा अबको समय, गएको 15 वर्षको इतिहासलाई हेर्नुहोस्, यो नेपालको इतिहास, मण्डली इतिहास हेर्नुहोस्, मण्डली लगभग तपाईँको 20 देखि 25% मण्डलीमा विश्वासीहरू ब्याकस्लाइड भएका छन्। तपाईँ लेखेर राख्नुहोस्, तपाईँ आफ्नो तपाईँहरू होइन, हाम्रो हरेकको मण्डली, मेरै आफ्नै मण्डलीमा पनि धेरै विश्वासीहरू चाहिँ अहिले मण्डली आउन छोडे। ठुल्ठुलो मण्डली पनि आज विश्वासी आउन छोडिरहेका छन्। आज खोइ त, आज अग्रपन्थी एउटा के भन्छ, एउटा भनौँ एउटा सुसमाचारको कामहरू आज जागृति त्यहाँ नभएर आज मानिसहरू सेलाएका छन्। आज मण्डलीमा विद्रोह भएको छ, पास्टरलाई पिटेका छन् विश्वासीले। आज मण्डलीमा चाबी लगाएको छ, म नाम भन्दिनँ। आज 3वटा समूहले मण्डलीमा चाबी लगाएको छ शनिबारको दिन। यो के भइरहेको छ, के भइरहेको छ आज इसाईत्व? आज परमेश्वरले कसरी काम गर्नुहुन्छ, आज कस्तो भइरहेको छ, आज कहाँ गइरहेको छ मण्डलीको अवस्था? आज यो कुरो तपाईँ हामीले पनि त सुन्नुहुन्छ नि। आज तपाईँले चाहिँ सामुएल खाती यस्तो, चेत खरेल यस्तो, उस्तो भनेर तपाईँ विरोध गर्दाखेरि कसको विरोध गर्नुभएको छ? तपाईँले आफ्नै भाइको विरोध गर्नुभएको छ नि, आफ्नै दाइको विरोध गर्नुभएको छ नि, तपाईँले त अन्य जातिको विरोध गर्नुभएको छैन नि। शैतानलाई तपाईँले चम्काउँदै हुनुहुन्छ, शैतानलाई तपाईँले खुसी पार्दै हुनुहुन्छ त। यदि बाइबलमा यो कुरो लेखेको छ नि त, भाइले भाइलाई प्रेम गर, भाइ बन्धु एकतामा रहौ। वंश 133 के लेखेको छ? आज खोइ त वचनलाई हामीले सरुपण गरेको, खोइ त वचनलाई हामीले पालन गरेको? प्रिय हो, अब यो कुरा छोडौँ, अब त्यो तिक्ततालाई छोडौँ, अब मित्रताको सम्बन्धमा, अब मित्रताको वातावरण हामी आउँ। पहिलो, दोस्रो, तेस्रो पुस्ता हामी एक ठाउँ भेला हौँ, एकले अर्कोलाई कदर गरौँ, एकले अर्कोलाई प्रार्थना गरौँ। यदि सामुएल खातीले गल्ती गरेछ भने तपाईँले मलाई फोन गरेर बोलाउनुहोस्, कुनै ठाउँमा बोलाउनुहोस् मलाई, म आउँछु। र मेरो गल्ती छ भने तपाईँले मलाई देखाइदिनुहोस्, भाइ तपाईँको यहाँ गल्ती छ है, तपाईँले यो कुरो सुधार्नुपर्छ भन्नुहोस्। यदि चेत खरेलले उहाँले गल्ती गर्नुभएको छ, तपाईँले भन्नुहोस् उहाँलाई, भाइ चेत खरेल, दाइ चेत खरेल, तपाईँले यो गल्ती है, तपाईँले यो कुरोलाई है सुधार्नु पर्यो भन्नुहोस् न। तर तपाईँ नभनी पछाडिबाट तपाईँ चाहिँ विरोध गरेर हिँड्ने, यो त बाइबलीय होइन, यो त क्रिस्चियन एउटा के भन्छ हाम्रो समाजको होइन। यसले त अझ यसले त हामीभित्र एउटा उग्र बनाउँछ, अझ हामीभित्र तिक्तता ल्याउँछ, अझ हामीभित्र चाहिँ एउटा के भन्छ एउटा भनौँ भैरभाव सिर्जना गर्छ। अब हामी भाइ भाइमा दुश्मनी हुने, भाइ भाइमा तिक्तता हुने, भाइ भाइमा भैरभाव हुने भने के भयो? कहाँ जाँदैछ हाम्रो इसाई समाज आज? कहाँ जाँदैछौँ हामी आज? आज भाइले भाइलाई देख्दाखेरि डराउनु पर्ने, एउटा पास्टर अर्को पास्टर देख्नु डराउनु पर्ने अवस्था आज सिर्जना हुन गइरहेको छ प्रिय। त्यही भएर म भन्न चाहन्छु, यो मिडिया मार्फतबाट हामी अब पश्चाताप गरौँ।
Yes.
अब हामी आउँ, बाइबल लेखे जस्तै दोस्रो इतिहासको 7:14 भने जस्तै, यदि मेरो प्रजाले मैले बोलाएको मानिसले पश्चाताप गरेर आउँछ, आफ्नो पापलाई स्वीकार गर्छ, नम्र गर्छ भने म त्यसलाई उचाल्नेछु, म त्यसलाई उचाल्नेछु, त्यसको देशलाई म स्वस्थ तुल्याउँछु भने आज यो वचन छ नि त।
Amen. Hallelujah.
खोइ आज त्यो वचन हो कहाँ? हामीले त्यो वचन हामी आज लिइरहेका छौँ कहाँ? त्यो वचनलाई कुन्चेर हामी हिँडिरहेका छौँ। वचनलाई कुन्चेर त हामीले एउटा भाइको अर्को भाइलाई विरोध गर्नु, एउटा ख्रिस्टियन भएको भाइलाई अर्को भाइलाई विरोध गर्नु। यदि सामुएल खातीले तपाईँलाई कसैलाई चोट पुर्याएको छ भने म यहीँ 10वटा औँला जोडेर म माफी चाहन्छु यो मिडिया मार्फतबाट। विगत दिनहरूमा कुनै त्यस्ता किसिमका अभद्र व्यवहार गरेको छु भने, कुनै पनि त्यस्ता किसिमका नराम्रा तपाईँलाई बोलीहरू बोलेको छु भने म क्षमा चाहन्छु। तर मैले भनिरहँदाखेरि प्रभुको वचनबाट म बोल्ने मान्छे हो, अलिक कडा हुन्छ, अलिक कडा हुन्छ, मेरो वचन अलिक कडा हुन्छ, कडै हुनुपर्छ। यीशुले पनि भन्नुभएको छन्, यीशुले पनि कडा सिधै वचन उहाँले प्रचार गर्नुभएको छ। त्यो भएको हुँदाखेरि म यो पनि भन्न चाहन्छु, अबको दिनमा हामी पहिलो, दोस्रो, तेस्रो पुस्ता अब एकजुटमा भएर हामी सोचौँ, आउने तेस्रो पुस्तालाई हामी कता निर्देशन गर्दैछौँ प्रिय, कता हामी लान खोज्दैछौँ। अब यदि हामी अहिले सतर्क भएनौँ भने, 72 वर्ष भयो इसाईत्व नेपालमा आएको, यदि अहिले सतर्क भएर हामी यदि सुध्रिँदैनौँ भने, अहिले एउटा भाइले अर्को भाइलाई सहायता गर्दैनौँ, एउटा भाइले अर्को भाइलाई स्वीकार गर्दैनौँ भने अब समय छैन। तर अबको अगाडिको दिन चाहिँ जोखिममा मात्रै हुन्छ। अबको अगाडिको दिन जोखिम हुन्छ। जोखिम भनेको गाह्रो, सबैलाई गाह्रो, एउटा बिराउने सारा पिराउने, त्यो अवस्था नआओस् प्रिय। त्यही भएर प्रभुमा पाएका दासहरूलाई जुन वरदान छ, पास्टर चेत खरेल जस्तो व्यक्ति हुनुहुन्छ, अरू हाम्रो भाइहरू जुन अगमवक्ताहरू हुनुहुन्छ, परमेश्वरले नेपालमा अब जागृति ल्याउनको लागि यी दासहरूलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ।
हामीले दासहरूलाई संरक्षण गरौँ, यी दासहरूलाई स्वीकार गरौँ, यी दासहरूको सेवकाईमा हामीले हैँसो गरौँ। प्रिय, हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो सिङ्गो देशको लागि आशिष हुन्छ, आशिष हुन्छ। अहिले उहाँले पास्टर उहाँले भनिसक्नु भएको छ, यदि उहाँले विगत दिनमा गर्नुभएका गल्तीलाई उहाँले स्वीकार गर्नुभयो, उहाँले भन्दै हुनुहुन्छ अहिले पनि जतिजना तपाईँहरू विभिन्न मण्डलीबाट हाम्रो सेवकाईमा आउनुहुन्छ, आउनुहोस्, तर तपाईँ आफ्नो सेवकाई, आफ्नो मण्डली, स्थानीय मण्डलीमा दशांश, भेटी सबै कुरा दिनुहोस्। हाम्रो सेवकाईको लागि तपाईँ स्वेच्छा छ भने तपाईँलाई मिसन भेटी हामी सबैले दिनुपर्छ, किनभने यो सेवकाई हो नि। भोलि हामीले एउटा मिसनरीहरू हामीले अमेरिका पठाउनुपर्छ, मिसनरी भारत पठाउनुपर्छ, हामीले विभिन्न कोरिया आज हामीलाई उहाँले सहायता गर्नुहुन्छ। र मैले अर्को यो जाँदा तपाईँलाई म भन्न चाहन्छु, सम्पूर्ण नेपाली मण्डलीहरूलाई अबको दिनमा हामीले बाहिरी सहायतामा हामी सेवकाई नगरौँ। बाहिरी सहायता, आत्मिकी शिक्षामा हामी सहकार्य गर्न सक्छौँ, तर अर्थतन्त्रमा हामी आफ्नै पौरख र आफ्नै पसिना बगाएको एक एक मुठी जम्मा गरेर, एक एक पैसा जम्मा गरेर परमेश्वरको नाममा दिउँ।
आमेन।
हामी स्वपालित स्वशासित मण्डल निर्माण गर्न अबको दिनमा चाहिँ यो नेपालको च्यालेन्ज छ, चुनौती छ। अब हामीले गर्नुपर्छ। यदि अहिले पनि गर्दैन भने अझ अर्को 62 वर्ष, 72 वर्ष यसरी बित्छ, अनि हामी जहाँको तै हुन्छौँ, अनि नेपालमा केही पनि हुँदैन, हैन? हामी सबैले त्यही गर्छौँ। आज मण्डली स्थापना गर्नुभएको छ, आज मण्डली सुसमाचार प्रचार गर्न हामी हिँड्छौँ। किन? किन यो देशलाई प्रभुको आशिष दिने, यो देशलाई आज परमेश्वरमा ल्याउने, यो देशमा आज परमेश्वरको आशिष घोषणा गर्ने, अन्धकारका शक्तिलाई, अन्धकारका बन्धनलाई तोड्ने, त्यो नि परमेश्वरले हामीलाई बोलाउनु भयो, त्यो कामको लागि हो नि त। त्यही भएर यसको लागि गर्नलाई हामी सबै एकजुट हुनुपर्छ। नेपाली मण्डली एक ठाउँमा खडा हुनुपर्छ प्रिय। त्यही भएर म अन्तमा जाँदा यही भन्न चाहन्छु, हामीले स्वीकार गरौँ एकले अर्कोलाई। जो भाइसँग वरदान छ त्यो वरदान हामी स्वीकार गरौँ। जो भाइलाई परमेश्वरले अगुवाई गर्नुहोस् त्यो भाइको सेवकाईमा हामी हैँसो गरौँ, अनि हामीलाई आशिषमय हुन्छ।
आमेन।
यही नै म भन्न चाहन्छु। यदि मबाट गल्ती भएको छ, केही छ भने पनि म क्षमा चाहन चाहन्छु यहाँहरूको सबै मण्डली विश्वासीहरूलाई। र हामी आउने दिनमा तपाईँहरूसँग सहकार्य गरेर प्रभुको राज्य यो देशमा हामी स्थापना गर्न चाहन्छौँ।